हामी चाहिँ घोङ्गी निकाल्दैछौँ हामी आफ्नै पोखरीबाट। आगो ताप्ने बस्ने टक्क घोङ्गी हो यो चाहिँ। टन्न निक्लिन्छ, 50-55 किलो एक लटमा जान्छ। उहाँहरू दाईहरूलाई चाहिँ आफैले हान्ने आफैले निकाल्ने लिएर जाने हो। म चाहिँ वेट मात्र गरिदिन्छु यहाँ। टुलेर आगो ताप्दै चिरिप्प पार्दै चिसो चिसो छ नि त, त्यही भएर सब सिस्टममा बस्ने, आगो ताप्ने, चिरिप्प पार्ने, घोङ्गी निकाल्ने काम चाहिँ भइरहेकै छ।
मार्दो पऱ्यो भैया घुङ्गे।
उहाँले खतरा हान्नुहुन्छ जाल। उहाँ चाहिँ हाम्रो रेगुलर व्यापारी हो, उहाँ नै व्यापारी नै हो। आफै हान्ने आफै निकाल्ने छ, ठिक छ उहाँको सिस्टम चाहिँ राम्रो छ, आम्दानी उहाँको पनि। अनि उता पनि निकाल्न गइरहनु भएको, अब तान्ने बेला भयो चाहिँ जाल चाहिँ। अब हेरौँ कति आउँछ है त, टन्न आउँछ घोङ्गी चाहिँ। उहाँ दाइले पनि हान्न लानुभयो, उहाँ पनि डेन्जर हान्नुहुन्छ फेरि, उहाँले पनि खत्रै हान्नुहुन्छ फेरि जाल फेरि एक नम्बर हान्नुहुन्छ उहाँले नै। उहाँ पनि एक नम्बर, दुईजना एकदम खतरनाक व्यापारी हो यो ठाउँको चाहिँ, हाम्रो यो ठाउँको खतरनाक व्यापारी हुनुहुन्छ। अब हेर्नुहोस् उहाँले हानेको पुरै झर्र हानेर हान्नुहुन्छ। यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्न नभुल्नुहोला। घुङ्गी पार्टी फिस पार्टी हो हामी चाहिँ। सब्सक्राइब गर्दै गर्नुहोला। हामी नेपाली प्रडक्ट हजुरहरूको माझ पुर्याउने।